भनेको रहेछ भने यहाँ दुई पछाडिदेखि हेरौँ है त। अघि दुईमा चाहिँ के भन्छ? खुम्जी फ्योजी भन्छ। फ्योजी भनेको नि साङ्केतिक चिन्हलाई फ्योजी फान फ्योजी भन्छ। चिन्ह भएको बोर्ड भन्नु पर्यो भने चाहिँ फ्योजी फान भन्छ है त। खुम्जी हिजो के लेखिएको थियो नि होइन, ख्याङ्गोको लागि चाहिँ के हुनुपर्छ भनेको त्रिभुजाकार हुनुपर्छ भनेको नि होइन। त्यो चाहिँ के को लागि थियो भने चेतावनीमूलक चिन्हहरू छ भने चाहिँ त्रिभुजाकार हुन्छ भनेको। अनि गोलोमा चाहिँ के छ? खुम्जी हुन्छ भनेको है त। हुन्छ, निषेध गरिएको कुराहरू भन्न खोजेको। ल के रहेछ यहाँ 1 रहेछ, यसको छङ्गोमा सायद 2 पनि छ। तल हेरौँ के हुन्छ होला, यो साधारण किसिमको छ जस्तो देखिन्छ। सबभन्दा लेख्छ इल्वान भनेको साधारण हुनु भनेको, जग लाग्यो भने त्यो जकिन जस्तै त हो नि है। इल्वान जग भन्यो भने के बुझिन्छ होला? साधारणतया अथवा साधारण नै भन्ने बुझिन्छ। अनि खुम्ची फ्योची भन्यो भने निषेध गरिएको चिन्ह भनेको, साधारणतया निषेध गरिएको। जस्तै यस्तो चिन्ह छ भने चाहिँ त्यहाँ अगाडि के छ त्यो गर्न पाइँदैन भनेको। जस्तै यो चिन्ह जेमा हुन्छ त्यो गर्न पाइँदैन भनेको, साधारणतया निषेध गरिएको भनेको त्यस्तो। ढोकाको अगाडि यस्तो छ भने भित्र जान पाइँदैन भनेको। गाडीमा यस्तो चिन्ह लेखिएको छ भने त्यो गाडी चलाउन पाइँदैन भनेको हुन्छ। चुरोट पिउने ठाउँमा चाहिँ यस्तो लेखिएको छ भने त्यहाँ चुरोट खान पाइँदैन भन्ने नै बुझिन्छ। कुनै पनि ठाउँमा केही कुरालाई निषेध गर्नु पर्यो भने साधारणतया यस्तो चिन्ह लेखिन्छ भन्ने कुरा हो। अब खुमियानको बारेमा तपाईँहरूलाई थाहा छ, थाम्बेरुल फेउजी मासे मासियो लेखेको रहेछ, त्यो भनेको सेयो जस्तै हो है त। हुन्छ, नगरौँ भन्ने अर्थमा प्रयोग गरिन्छ। तल पनि त्यही लेखेको छ, थाम्बेरुल फेउजी मासेयो। यहाँ हाजी मासे भनेको नगर्नुहोस् भनेको, त्यहाँ अगाडि जे अगाडि छ त्यो चिजलाई नगर्नुहोस् भन्ने लेखेको। यहाँ तल चाहिँ पछाडि चाहिँ छाकुवा भन्दो रहेछ। छाकुवा खुम्ची भनेको चाहिँ प्रज्वलनशील भन्छ है त। चिसो छ ल, अलि जाडो भयो भने पछाडि गएर बस्नु। ल के भन्छ होला यो? छाकुवा भन्ने शब्द रहेछ है। छाकुवा भनेको चाहिँ प्रज्वलनशील भन्छ, आगोजन्य पदार्थ भन्न खोजेको है त। हुन्छ, त्यो बल्ने चिज भन्न खोजेको। अनि खुम्ची भनेको निषेध भनेको के के निषेध भन्दैछ भने वाजे भन्छ। वाजे भनेको सिधै आगो हो, आगोलाई वाजे भन्छ। अनि फालवावन भनेको चाहिँ आगोजन्यको स्रोत भन्छ। आगोको स्रोत भनेको सलाईको काँटी हुनसक्छ हुन्छ, अथवा पेट्रोल डिजेलहरू हुनसक्छ, लाइटर हुनसक्छ, आगोजन्य पदार्थको स्रोत भन्छ। अनि फायल भनेको चाहिँ त्यो यन भनेर चाहिँ, यन भनेको चाहिँ धुवाँ हो, फालियल भनेको चाहिँ धुवाको अथवा के होला कालो धुवाँ, धुवाँ नै भन्ने अर्थ होला। यो के लेख्छ सोर्स एन्ड स्मोक भन्छ, धुवाँ नै भन्ने रहेछ। खुम्ची भनेको निषेध के के रहेछ? छाकुवा खुम्ची भनेको चाहिँ प्रज्वलनशील भन्छ, यो पेट्रोल डिजेल चाहिँ होइन, आगोजन्य पदार्थ भन्न खोजेको त्यसको निषेध भन्छ। वाजे भनेको आगो नै भइहाल्यो। फालवावन भनेको चाहिँ आगोको स्रोत केबाट निक्लिन्छ त्यो भन्न खोजेको। फाल्यन भनेको चाहिँ धुवाँ, धुवाको धुवाँ मुस्लो के भन्नुहुन्छ त्यस्तो चिजहरू चाहिँ निषेध गरिएको छ भन्छ। बुरुर पुच्छी जिमासे भन्छ। पुत्था भनेको टाँस्नु भनेको नि होइन, अब त्यो जोड्नु नै भनेको, आगोलाई चाहिँ एकअर्कासँग अनि नजोड्नुहोस् भन्ने अर्थ हो। त्यहाँ चाहिँ थोङ हेङ भनेर लेखेको रहेछ, एउटा फोहेङ भन्ने पढ्नु पर्थ्यो पहिला। छ कसैलाई फोहेङ भनेको? फोहेङ खुम्ची भन्यो भने हिँडडुल गर्नु निषेध भन्ने थियो, त्यो ठाउँमा हिँड्न पाइँदैन, ओहोरदोहोर गर्नु पाइँदैन भनेको। जस्तै भर्खरै ढलान गरेको ठाउँ छ भने त्यहाँ हिँड्न पाइँदैन भन्न सकिन्छ होला नि त है। हो, फोहेङ खुम्ची त्यस्तो ठाउँमा हुन्थ्यो भने यो थोङहेङ खुम्ची भनेको नि हिँडेर वारपार गर्न निषेध भन्ने अर्थ हो। त्यो यो ठाउँबाट हिँडेर ओहोरदोहोर गर्नलाई निषेध गरेको भन्छ। थोहेङ हाजी मासियो भनेको हिँडडुल नगरौँ भनेको। छिना खाजी मासे अछिना खाँदा भनेको के होला? क्रस गरेर जानु, कटेर जानु भन्छ, कटेर नजानु, त्यो ठाउँबाट गयो भने हुँदैन भन्ने अर्थ हो त्यसको। छाङ्गा छाङ्गा पन्जा छाक्युङ आधा प्रयोग गर्नु, जिमासे प्रयोग नगर्नुहोस् भनेको है त हुन्छ। त्यहाँ सियो लेखेको छ, मासियो भनेको चाहिँ नगरौँ भन्ने अर्थमा प्रयोग गरिन्छ है त, आदरार्थ रूपमा प्रयोग गरिएको, यसो नगरिसियोस् भन्ने कुरा हो। छाङ्गापुल किजी मासे हो, के नगर्नुहोस् पन्जालाई, यो कुनै मेसिनमा प्रयोग गरेको हुनसक्छ नि त है, धारवाला अथवा पन्जाको धागोहरू अल्झिने खालका खस्रो पदार्थहरू काम गर्नुपर्ने ठाउँमा त्यो पन्जासहित हात पनि तान्न सक्ने जोखिम भएको ठाउँमा यसरी पन्जालाई प्रयोग नगर्नुहोस् भनेको हुनसक्छ। अब कस्तो चित्र छ भनेदेखि यहाँ आगो लागिरहेको छ, यो बाल्टिनी हो अनि यहाँ चाहिँ पानी हो भनेको रहेछ। मूल्य पानीले बुरुल कुजीमा सेयो भन्छ। इलेक्ट्रिसिटीमा जन्य पदार्थमा भएको आगो लागिन यस्तो भन्ने गरिन्छ होइन त। बत्तीमा, बत्ती करेन्टमा चाहिँ पानी हाल्नु हुँदैन भन्छ नि त होइन। त्यस्तो ठाउँमा पानीले आगो ननिमाउनुहोस् भनेको। मुरुल सायुङ हेछ बुरुल कुजीमा से, पानीलाई प्रयोग गरेर आगो ननिमाउनुहोस् भन्ने चिन्ह रहेछ। सोनुल नजिमासे हो, सोन हात नथा राख्नु, नजिमासे हो नराख्नुहोस्।
अथवा पछाडि चाहिँ के भन्छ होला, सोन छापिन खुम्जी भन्छ। छापिँदा भनेको त्यो ठाउँमा लगेर समाइनु, समाउनु हुन्छ, हातलाई लगेर त्यो ठाउँमा राख्नु भन्छ। इन्सर्ट भनेको के गर्नु, जोड्नु भनेको हो नि त होइन, हातलाई त्यो ठाउँमा नजोड्नुहोस्, नराख्नुहोस् भन्छ। तल के लेख्छ होला, खिगे ना मुल्छे, खिगे मेसिन अथवा मुल्छे भनेको पदार्थ, आने भित्र, सोनुल नजिमाछे, हातलाई भित्र नराख्नुहोस्। अब यहाँ चाहिँ के भन्छ भने जस्तै यो यसो हेर्दाखेरि एटिएम जस्तो चिन्ह जस्तो देखिन्छ। यहाँनिर चाहिँ यो सतह यहाँ केही खुलेको अनि त्यो भित्र चाहिँ हात नराख्नुहोस् भने जस्तो। जस्तै फोहोरहरूलाई चाहिँ त्यो के भन्छ मोटरसाइकल कारहरू एकदम पुरानो भयो भने त्यसलाई एकदम धुरो बनाउने, धुलो बनाउने एउटा मेसिन तपाईँहरूको यो फेसबुकतिर कता कता देखिरहन्छ, याद गर्नुभएको छ? मोटरसाइकलले हाल्छ, त्यो घुमिरहेको चिजले भित्र लिएर जान्छ र अनि त्यसलाई धुलो बनाएर निकाल्छ। त्यस्तै खालका मेसिनहरू हुन सक्छन्। तामाहरू अथवा फलामहरूलाई चाहिँ टुक्रा बनाउने, पगाल्ने त्यस्ता मेसिनहरू हुनसक्छ। घुम्दै जाने, त्यहाँ हात राख्यो भने हातैसहित तान्छ, त्यस्तोमा नराख्नुहोस् भन्न खोजेको हुन्छ। किनभने यहाँ आने भन्ने चिज छ अनि पदार्थको भित्र भन्नु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ नराख्नुहोस् भन्छ। चिकित्सा गाडी चिकित्सा भइहाल्यो। सानोबियोङ छार्याङ भनेको चाहिँ उद्योगमा प्रयोग गरिने गाडीहरूलाई चाहिँ छप्कुन खुम्जी भन्छ, तिनीहरूलाई प्रयोग गर्न निषेध भन्छ है त। ल के भन्छ होला, छप्कुन आधाले के भन्छ, त्यो छाक्युङ आधा हो, प्रयोग गर्नु है त, हुन्छ। त्यसलाई त्यो चलाउनु अथवा त्यो प्रयोग गर्नु भन्न सकिन्छ, त्यसलाई प्रयोग नगर्नुहोस् भन्छ। तल चिकित्सा न सानाबियोङ छार्याङुन थागो, थागो भनेको चढेर थानिजी मासे हो, चढेर ओहोर दोहोर अथवा आउने जाने नगर्नुहोस् भन्न सक्छ। मतलब चिकित्सा जन्य चिजलाई प्रयोग नगर्नुहोस् भनेकै हो। अब यो चढेर आउने जाने नगरिकन अर्को उपायले आउने जाने गर्न सकिन्छ त? चिकित्सा बोकेर लाने कुरा हुँदैन, आउने जाने गर्ने भनेकै त्यही चढेर चढाएर नै हो भन्न सकिन्छ। चिकित्साको प्रयोगै नगर्नुहोस्। अनि त्योभन्दा बाहेक त अन्य छार्याङ पनि रहेछ। छार्याङ भनेको गाडी जन्ने इन्जिन भएको चिज हो, गुड्ने इन्जिन भएको चिज। स्विच साङ्थेरुल फाकुजी मासे हो भन्छ, स्विचको अवस्थालाई परिवर्तन नगर्नुहोस् भन्छ। जस्तै प्लास्टिकलाई चाहिँ कति घन्टासम्म तातोमा राख्नुपर्छ अनि त्यसपछि त्यो चामलको गेडा जस्तो बनाउनुपर्छ भन्ने एउटा कारखानाहरू हुन्छन्। अनि 300 डिग्री तापक्रममा राखिरहेको छ भने त्यसको स्विचलाई चलाइदियो भने के हुन्छ होला, त्यसको तापक्रम तलमाथि हुन्छ, हुन्छ। अथवा ओन्दोरोल युजी आधा भन्ने एउटा शब्द पढियो नि हामीले, के भन्नु त्यो भनेको तापक्रमलाई कायम राख्नु। अनि त्यो स्विच चलाइदिएपछि कायम भयो त? भएन। त्यो कारणले त्यसको स्विचलाई नचलाउनुहोस्, जस्ताको तस्तै राख्नुहोस् भन्छ। के भनेको होला, स्विच ह्यन्जे, ह्यन्जे भनेको वर्तमानको साङ्ख्य अवस्थालाई फाकुजी मासे हो, स्विचको वर्तमान अवस्थालाई परिवर्तन नगर्नुहोस्। हिउँदे, हिउँदे, अब हिउँदे छन्मा भनेको के होला, मोबाइल फोन हो नि त है, त्यसलाई हातै फोन भन्न मिल्छ? हिउँदे भनेको कारणले नै हातै भन्न खोजेको है त। छन्मा भनेको फोन हो, हिउँदे छन्मा भनेको हातै फोन हो भन्ने अर्थमा प्रयोग गरेको, किनभने हिउँदे योङ भनेको हातै प्रयोग भन्ने अर्थ हो कि, त्यही भएर हिउँदे छन्मा भनेको पनि हातै फोन हो भन्न सकिन्छ। मोबाइल चाहिँ हामीले त्यसको विकसित रूप बोलेको हो। खुराइन्द ए सायङ हाजी मासे भनेको रहेछ। ल, हातले प्रयोग गर्ने ग्राइन्डरमा सायङ हाजी मासे प्रयोग नगर्नुहोस् भन्छ। हिउँदे योङ ग्राइन्डर सायङ हेस छागब हाजी मासे थियो मासे भनेको रहेछ। अब ग्राइन्डरहरू काट्ने मेसिनहरू इलेक्ट्रिक पनि हुन्छन्, के अरे इलेक्ट्रिकले अटोमेटिक पनि हुन्छन्। एकै ठाउँमा स्थिर गरेर राखिएका चिजहरू काट्नका लागि प्रयोग गरिने चिजहरू मिलिङ मेसिन जस्ता चिजहरू हुन सक्छन्। त्यस्तो मेसिनबाट प्रयोग गर्नुपर्ने ठाउँ छ भने हातै ग्राइन्डरले प्रयोग नगर्नुहोस् भनेको हुनसक्छ। जस्तै फलाम काट्नुपर्ने चिजमा त त्यो फलाममा विकिरणहरू अथवा त्यसका छिर्काहरू धेरै असरदार छन् भने हातै प्रयोग नगरिकन मेसिनबाट प्रयोग गर्नुहोस् भनेको हुनसक्छ। त्यसको लागि चाहिँ हातै ग्राइन्डरलाई प्रयोग नगर्नुहोस् भन्ने चिन्ह रहेछ। त्यसमाथि जे चिज छ त्यसलाई काटेपछि त त्यही प्रयोग नगर्नुहोस् भनेको त हो नि। त्यहाँ ग्राइन्डरको चिन्ह छ, त्यसलाई काटेपछि के नगर्नुहोस्, ग्राइन्डरलाई प्रयोग नगर्नुहोस्। अर्को सुङ्गाङ्गी भनेको लिफ्ट हो है त, हुन्छ, लिफ्टलाई भन्छ। यी भनेको यो सुङ्गाङ्गी र सोङ्गे केरपुन भनेको चाहिँ महानुभावहरू भनेको है त, हुन्छ, ग्राहक अथवा उपस्थित महानुभावहरू भन्छ। सोङ्गे केरपुन भनेको उपस्थित महानुभावहरू। यो सोङ्गे क्योङ भनेको चाहिँ व्यक्तिको प्रयोग अथवा मान्छेको प्रयोग रो सायङ हाजी मासे हो भन्छ। व्यक्तिले प्रयोग नगर्नुहोस् भन्न खोजेको। यो हस्पिटलतिर गयो भने बिरामीले मात्र प्रयोग गर्नुपर्छ भनेर लेखेको हुन्छ नि होइन, अरू मान्छेहरूले चाहिँ युज नगर्नुहोस् भन्छ। त्यो खनिजतिर गयो भने त्यो हामीले एउटा सुङ्गाङ्गी त्यहाँ पनि पढेको थियो नि होइन, छ के होला ठाडो खालको चाहिँ के भनेर लेखेको थियो, खेसङ, खेङ भनेको बाटो अनि सङ भनेको ठाडो, खेसङ भन्ने के शब्द थियो नि त्यसमा है, त्यसले ठाडो के भन्छ होला, लिफ्ट भन्न खोजेको। त्यस्तो ठाउँमा चाहिँ मान्छेले चाहिँ प्रयोग नगर्नुहोस् भनेर लेखिएको हुनसक्छ, सामानका लागि मात्रै युज गरिएको हुनसक्छ। हुन्छ, यो सुङ्गेक भनेको चाहिँ महानुभावहरू, अब त्यहाँ उपस्थित भएका मान्छेहरू भन्न खोजेको। ल, यो लिफ्ट चाहिँ मान्छेहरूले प्रयोग नगर्नुहोस् भनेको रहेछ। तल के भन्छ? यी सुङ्गाङ्गी ए थाजीमासे, यो लिफ्टमा नचढ्नुहोस् भन्छ। कहिलेकाहीँ सामानका लागि मात्रै युज गरेको छ भने त्यस्तो पनि भन्न सक्छ, अथवा बिग्रेको अवस्था छ भने पनि त्यसो भन्न सक्छ। लिफ्ट बिग्रेको छ भने यो लिफ्टमा अहिले नचढ्नुहोस् भन्न सक्छ। यावे भनेको बाहिरी हो, यावे योङ, योङ भनेको प्रयोग हो। अब बाहिरी प्रयोग सिनबाल खुम्ची भन्छ, त्यसको मतलब चाहिँ सफा ठाउँ छ, बाहिर लगाएर आएको जुत्ता भित्र प्रयोग नगर्नुहोस् भन्ने अर्थ हो है त। हुन्छ, यावे भनेको के होला? बाहिरी भन्न सकिन्छ। अनि योङ भनेको सायोङबाट आएको प्रयोग, बाहिरी प्रयोग, सिनबाल भनेको जुत्ता, खुम्ची भनेको निषेध भनेको। फाकेसा सुनन सिनबाल सिन्जी मासे त्यही भनेको त के भनेको रहेछ? बाहिर प्रयोग गरिएको जुत्ता प्रयोग नगर्नुहोस्, रुमभित्र प्रयोग गर्ने जुत्ताहरू छन् भने त्यसो भन्न सकिन्छ। अर्को एउटा रहेछ यहाँ चाहिँ मान्जीजी मासे हो भन्छ है त। माथि चाहिँ सोनुल नजी मासे भनेको थियो, हात नराख्नुहोस् भनेको, भित्रतिर अथवा भित्र छिर्ने ठाउँमा तल तान्न सक्ने अवस्थामा चाहिँ त्यो हातलाई नराख्नुहोस् भनेको। यसले चाहिँ के भन्छ होला? मान्जीजी मासे भन्छ। यो दुईटा चित्र चाहिँ उस्तै उस्तै खालको भएको भएर यो कन्फ्युज बनाउन आउन सक्ने जस्तो देखेँ मैले। सोनुल नजी मासे भनेको चाहिँ हातलाई नराख्नुहोस् भनेको, किनभने त्यसले तान्न सक्छ। यो सोन्देजी मासे भनेको चाहिँ मान्जीजी मासे भनेको चाहिँ नछुनुहोस् भनेको, जुन तातो भएको कारणले अथवा त्यसमा चाहिँ केही फोहोर लाग्न सक्ने भएर त्यस्तो कारणले चाहिँ हातले नछुनुहोस् भनेको रहेछ। ल हुन्छ, मान्जीजी मासे, मान्जिदाको अर्को अर्थ चाहिँ सुमसुमाउनु भन्ने पनि हुन्छ है। खिदे आधा भनेको चाहिँ अडेस लाग्नु भनेको, खिदेजी मासे भन्यो भने चाहिँ अडेस नलागौँ, नलागिसिनुहोस् भनेको रहेछ। खिदेजी मासे हो भन्छ। यहाँ पछाडि चाहिँ के लेख्छ होला? थोङ्रो, थोङ्रो भनेको बाटो, स्पेस हो, खाली ठाउँलाई चाहिँ थोङ्नो भन्छ। अहिले पछाडिको कुनतिर आउँछ यो थोङ्नो भनेको चाहिँ बाटो हो, खाली ठाउँ भन्छ। त्यो जान सकिने बाटो छ कि छैन भन्ने ठाउँमा प्रयोग गरिन्छ भन्छ। जस्तै हाम्रो यो यहाँनिरको थोङ्नो चाहिँ अलिक के छ होला? साँगुरो छ भन्न सकिन्छ, छोप्ता छ। छिना खादा भनेको पास भएर जानु, पास भएर जानु भनेको त्यो ठाउँ क्रस भएर जानु भन्नु पऱ्यो है त, फेरि पुरै भाषामा पास हुनु होइन। ल, खन्गे इन्धन गतकिरी यङ्गेल आशय भन्छ। त्यो स्विचको सङ्ख्यालाई परिवर्तन नगर्नुहोस् भन्ने चिन्ह हो। यो चाहिँ आगोलाई पानीले ननिभाउनुहोस् भन्ने चिन्ह हो। यो चाहिँ हिँडेर आवत जावत नगर्नुहोस् भन्ने चिन्ह हो। यो चाहिँ अडेस नलाग्नुहोस् भन्ने चिन्ह हो। यहाँ माथि के लेख्छ होला? खिदेमेन आन्देम निदा भन्छ, अडेस लाग्यो भने हुँदैन भन्छ। 4 नम्बर गर्नु पर्यो। मुल्लो बुरुल कुम्यान आन्देम निदा 2 नम्बर गर्नु पर्यो। स्विच सुरुल मान्जीम्यान आन्देम निदा भन्छ, यहाँ स्विच छ मान्जिदा छ, त्यो 1 नम्बरमा गर्नु पर्यो। अब साङ्थे फाकुदा भनेर लेखेको थियो अघि चाहिँ, कुरा एउटै त होला नि होइन र? त्यो घडीको सुईलाई नचलाउनुहोस् भन्नु र घडीको सुईको अवस्थालाई परिवर्तन नगर्नुहोस् भनेको कुरा एउटै हुन सक्छ। 4 नम्बरमा भन्दैछ यी छाङ्सो न छाङ्सोरुल यो ठाउँ चाहिँ छिना खाम्यान आन्देम निदा, यो ठाउँबाट छिना खादा गऱ्यो भने हुँदैन, हिँडडुल गऱ्यो भने हुँदैन। सजिलो रहेछ यो, गाह्रो छ र यो चित्रले नै भन्छ नि होइन र? यो तलको मिनिङहरू नपढे पनि ल यस्तो आयो भने के होला, बुट छ जुत्ताको छ त्यसलाई काटेको छ मात्रै, के मात्रै हो भने यावै भन्ने शब्द एउटा सम्झिनु पर्यो, बाहिरी प्रयोगको जुत्तालाई प्रयोग नगर्नुहोस् भन्छ। यो लिफ्ट हो, तलमाथि जान सकिने लिफ्ट हो। टोइलेट हुनको लागि के हुनुपर्छ, केटाकेटी दुइटै हुनुपर्छ, लिफ्ट हो। अनि तलमाथि एरो पनि देखाएको छ, त्यसलाई काटेको छ, तलमाथि नगर्नुहोस्। ग्राइन्डरलाई काटेको छ, ग्राइन्डर प्रयोग नगर्नुहोस्, सजिलो छ। तल के भन्छ होला, मुन्फा भएछ, अआइत्ता भन्छ। यो सजिलो खालको ग्रामर हो। अआइत्ता भनेको केही कुरा भइरहेको अवस्थालाई देखाउने कुरा हो, छ भन्ने मात्रै हो। हुन्छ, कहिलेकाहीँ यी रहेको छसम्म भन्न सकिन्छ होला। अनि यहाँनिर एउटा शब्द के लेखेको छ भने यहाँ छादोङसा भनेर लेखेको छ। छादोङसा र अर्को एउटा थादोङसा भन्ने चिज पढेको थियो। थादोङसा चाहिँ रुल उल लागेका क्रियाहरूलाई थादोङसा भन्छन्, रुल उल नलागेका क्रियाहरूलाई चाहिँ छादोङसा भन्छ। त्यति हो फरक, अरू केही पनि छैन। यस्ता क्रियाहरूसँग पुच्छा अतन हेङ्गुरुल कुनै क्रियाकलापको खेलुवा नतिजा छिसोक्दैदा, छिसोक्दैदा भनेको कन्टिन्यू भएको, लगातार भएको, निरन्तर भएको, भइरहेको कुरालाई देखाउँछ भन्छ। कसैले केही गरेर त्यो काम गरेको छ अनि त्यसको नतिजा चाहिँ अझै बाँकी छ भन्ने कुरा देखाउँछ। जस्तै ऊ त्यहाँ एउटा चाहिँ लेख्दैछ छेगो, छेगो भनेको के हो, स्टक, आजिक अझै, नाम्दा भनेको बाँकी हुनु भनेको, अनि नामाइता भनेको के भनेको होला। अब त्यो एउटा चाहिँ गोदाममा लगेर सामान राखिएको थियो, त्यसको नतिजा अझै पनि बाँकी छ, त्यसको स्टक अझै पनि गोदाममै छ भन्ने कुरा हो। तल युगेशील मुनि भन्छ, त्यहाँ मुन उल हुनलाई चाहिँ थाच्छिदा के थात्ता भन्ने लेख्नुपर्छ। मुनुल चाहिँ थात्ता हुन्छ अनि मुनि चाहिँ थाच्छिदा हुन्छ। थाच्छिदा भनेको लगाइने भन्छ, अरू कसैले लगाइएको कुरालाई देखाउँछ। यर इसय भन्छ। अब यहाँ चाहिँ थात्ता नभइकन यल्दा रहेछ। यर इसय भनेको अब खोलिरहेको छ भन्छ। यर इत्ता भनेको जस्तै छाङमुन जुन यर इत्ता छ, अहिले कसैले आएर ढोका खोल्नुभयो त्यसको नतिजा अझै कायम छ, ढोका झ्याल खोलिरहेको छ अथवा खुलिरहेको छ भन्छ। यो छागबजाङ ए फुत्या इन्धन कार्यस्थलमा कसैले पहिला टाँसेको थियो त्यसको नतिजा चाहिँ अझै बाँकी छ, टाँसिरहेको भन्न खोजेको, टाँसिएको। खुम्जी फ्युजिनन, खुम्जी फ्युजी भनेको निषेधको साङ्केतिक चिन्हको उइमी, उइमी भनेको अर्थ के भन्छ होला, इखिसयो, इक्ता भनेको चाहिँ पढ्नु बुझ्नु हो है त, इखिदा भनेको बुझ्नु हो, इखिसयो भनेको बुझ्नुहोस् भनेको रहेछ। ल इखिदा भनेको बुझ्नु है त, अनि सेयो आयो भने बुझ्नुहोस् भन्छ। ल फेरि एकचोटि अ आ इत्ताले के भन्दो रहेछ भने रुल उल नलागेका क्रियाहरू, जस्तै यहाँ पछाडि पनि के लेख्छ भने थादङसा वानन खेराबाजी आनन्दा, थादङसामा चाहिँ प्रयोग गरिँदैन भन्छ। थादङसा भनेको चाहिँ उल लागेको क्रिया हो। मुन उल यल्दा, योरी रुल हादा, छागबुल हादा, तिनीहरू चाहिँ के रहेछ होला थादङसा रहेछन् भने यरी नादा उल छैन नि त है, यरी नादामा के हुन्छ होला, यरी ना इसय भयो भने के बुझिन्छ होला, ज्वरो आइरहेको छ, पहिला एकचोटि घटेको घटना त्यसको असर चाहिँ अझै कन्टिन्यू छ भन्छ। ल नामा इत्ता, नाम्दा के गरेको छ, आजिक नाम त अझै बाँकी हुनु भन्न खोजेको, त्यो चाहिँ कुनै बेलामा राखेको चिज अझै बाँकी छ भन्ने बुझिन्छ। यसरी चाहिँ प्रयोग नगर्नुहोस् भन्छ। अब क्वेसन कतिको आउला नआउला आफ्नो ठाउँमा छ। कुरा चाहिँ के रहेछ भने थादङसा भनेको रुल उल लागेका नाउनसँग जोडिएका क्रियाहरू हो भने थादङसा भनेको चाहिँ नाउन रुल उलसँग नजोडिएका क्रियाहरू। हजुर ल फेरि एकचोटि, थादङसा भनेको बिचमा उल लागेका क्रियाहरू, योरिरुल हादा, सुयङ, सुयङुल हादा, योङजप, योङजप उल हादा, जस्तै उतै एउटा मुनुल, मुनुल यल्दा, यिनीहरूलाई चाहिँ थादङसा भनिन्छ। यसलाई कसरी लेख्नु पर्यो भने नाउन अगाडि जोडिएको क्रिया भनेर लेख्नु पर्यो। नाउन अगाडि जोडिएको क्रिया, अब क्रियाहरू पढ्ने फरक फरक क्रियाहरू फरक फरक ठाउँमा पढ्नुपर्छ। जस्तै क्वालिटी भब र एक्सन भब एक तरिकाको पढिएको थियो, हुन्छ, अर्को तरिकाको एक्सन भबभित्र पनि एक्सन भब एकातिर छ भने अर्को इदोङ थौसा अर्कोतिर छ भनेर पढियो। अब भिएसटीमा गएपछि फाचिम भएको र नभएको पढ्नुपर्छ। अयो आयो यो यो लगाउने बेलामा चाहिँ के गर्नुपर्छ होला, आधावाला भएको, इमा इन्ड भएको, लाइट भवेल भएको, डार्क भवेल भएको हेर्नुपर्छ भने जस्तै अ आ इत्ता भन्ने ग्रामरमा चाहिँ यो बिचमा उलरुल लागेको क्रिया हो कि होइन भनेर हेर्नुपर्छ भन्छ। उलरुल लागेको छ भने यो इत्ता लेखिँदैन। जस्तै के हुन्छ होला, योरिरुल हेइत्ता भन्ने कहिले किताबमा देख्नै पाएको छैन हामीले। योरिरुल हेइत्ता छ त अहिलेसम्म कतै देखेकै छैन, हुँदैन। यो उलरुल लागेका क्रियाहरूसँग चाहिँ यो व्याकरण प्रयोग नगर्ने, जहाँ उलरुल लागेको छैन हुन्छ त्यस्तो ठाउँमा छ भने चाहिँ यो के होला, गरिरहेको कुरा अहिले भइरहेको कन्टिन्यू भएको कुराहरू देखाउँछ भन्छ। जस्तै के हुनसक्छ होला, यागुल मक्ता भयो भने त्यो उलरुल लाग्यो भन्ने बुझिन्छ। यागी के हुनसक्छ, औषधि चाहिँ सुधा हुनसक्छ। यागी सुधा कस्तो छ, औषधि तितो छ। अब सही सही भयो भने के हुन्छ होला, तितो भइरहेको छ भनेर बुझिन्छ भने। जस्तै यरी नादा भयो भने के हुन्छ होला, यल इ नादा भयो भने ज्वरो आइरहेको छ भन्छ। यरी ना सही भयो भने ज्वरो आइरहेको छ, कन्टिन्यू भइरहेको छ भन्ने बुझिन्छ। सागोगा नादा भन्छ, के हुनु, दुर्घटना हुनु भनेको नि त है। सागोरुल नादा लेखिँदैन, के लेखिन्छ, सागोगा नादा लेखिन्छ। दुर्घटना भइरहेको छ भन्छ, पहिला भएको घटना कन्टिन्यू भएको अवस्थालाई देखाउँछ भन्छ, बुझिन्छ। थेवामा आएछ थुवान्सी। ल माधुसीले भन्दै हुनुहुन्छ थुवान्सी छाम्कामान यो एकैछिन पर्खिनुहोस्, यगिनन छिखेछ गा थानिल सु अम्नन खोज यो भन्छ। के भनेको होला? ल माधुजीले भन्दै हुनुहुन्छ थुवान्सी छाम्कामान यो एकैछिन, यगिनन यो ठाउँ चाहिँ छिकेछागा थानिदा, थानिदा भनेको ओहोरदोहोर गर्नु, थानिल सु अम्नन भनेको जाने आउने गर्न नसकिने खोज यो ठाउँ हो ने। त्यो क्वेसन सोध्ने बेलामा ने भनेको के अरे भनेको नि होइन त, हजुर भन्छौँ नि हामी होइन, हजुर के भन्नु पर्यो भन्नको लागि प्रयोग गरिन्छ ने। फान्जाङनिमीले चाहिँ छेपुम, छेपुम भनेको उत्पादित सामानहरू, उत्पादित सामानको बाक्साहरू रहेछ है त। साङ्जाहरू मोजु सबै उम्गिराको हाँस्या छ। के भन्नुभएको थियो?
सार्नु भनेर भन्नु भएर भन्नु पर्यो है त। हुन्छ के होला? उम्गी रागो आधा, रागो आधाको पछाडि चाहिँ हाँसिदा भनेर भनिसिनु, अनि त्यसको पछाडि असा आशा भएपछि भनिसिएर भन्नु पर्यो। यो सामान, यो बाक्साहरू चाहिँ सार्नु भनेर भनिसिएर छिके चाहे था सबै सिटको लोड गरेर भन्नन्देयो नन्देयो छ क्रियापदको अगाडि आए भन्नु पर्यो है त। पासमा बनिँदा सुन्निँदा लाग्यो भने त्यसले आएको थिएँ अथवा आएँ भन्छ। के भन्छ? खान्जाङनिमी छेफुम साङ्जारुल, छेफुम भनेको उत्पादित सामानहरू, साङ्जा भनेको बाक्साहरू हुन्छ। सामानहरूको बाक्सालाई मोदु सबै उम्गिरहेको हाँस्या छ सार्नु भनेर भनिसिएर के गरेको रहेछ? छिके चाहे था सिटको भन्नन्देयो सबै लोड गरेर आएको थिएँ। माधुले भन्दैछ छगी फुत्या इन्धन, छगी ऊ त्यहाँ फुत्या इन्धन टाँसिएको हुन्छ, औँलाले पोइन्ट गर्न सकिने ठाउँ छ भने मात्रै छगी प्रयोग गर्नुपर्छ, देखिने छैन भने चाहिँ खगी गर्नुपर्छ। छगी पुथ्या इन्धन त्यहाँ टाँसिएको फ्युजी फानुल फोसै हो, ऊ त्यहाँ टाँसिएको साङ्केतिक चिन्हलाई चाहिँ हेर्नुहोस् त। यगिन छिके छाहरू थागो छिना खाम्यान आन्दे हो, यस्तो खालको चिन्ह रहेछ नि त होइन। छिके छा थोङेङ थोङजी, अब थोङेङ भनेको वारपार गर्नु भनेको नि, जस्तै मान्छेलाई हिँडडुल गरेको ठाउँमा चाहिँ मान्छेको चिन्ह राखेर काटेको थियो भने यहाँ चाहिँ चिकेछाको चिन्ह छ, चिकेछालाई लिएर जाने आउने गर्न सकिँदैन भन्ने चिन्ह छ नि त भनेको रहेछ। के होला? छिना खामेन आन्दे हो। अब सम्झ्यो, उसले देख्यो, केही कुरा बुझेपछि भनिने शब्द हो आ भनेको। आन्जन फ्योजिरुल मोथासयो, ल आन्जन भनेको सुरक्षाको भनेको, फ्योजी भनेको चिन्ह भनेको, सुरक्षाको चिन्ह चाहिँ मोथफासयो। अब देखेको थिइनँ भन्न खोजेको है त। हुन्छ, मोथफासयोले के भन्छ होला? आनफासयो चाहिँ के होला? अहिलेसम्म नदेखिएको। मोथफासयो चाहिँ कुनै कारणवशले नदेखिएको हुनसक्छ, जस्तै यसमा लोड भएको अथवा अरू कुनै कारणले मैले देखेको थिइनँ। खुरन्ते तर वे वे किन किन चिकित्सारुल थागो खाल्छु अप्सयो? ल अब क्वेसन गरेको रहेछ नि त है। फ्योजी फान त छ, खुरन्देले के भन्छ भनेको अलिक थप क्वेसन गर्छ, अलिक बढी क्वेसन गर्छ, अलिक टेढो क्वेसन गर्छ भनेको नि होइन। त्यहाँ मैले त्यो फ्योजी फान चाहिँ देखेको थिइनँ, तर पनि वे चिकित्सारुल थागो खाल्छु अप्सयो, किन चिकित्सा लिएर जान सकिँदैन होला? छुङमुनी भनेको पर्याप्त भनेको, छुङमुन आधा भनेको के हुनु? प्रशस्त हुनु, पर्याप्त हुनु हो नि त है। त्यो भएर छुङमुनी भनेको चाहिँ पर्याप्त। छिना खाल्छु इसुल, छिना खाता भनेको जाने आउने गर्न सकिने अथवा क्रस गरेर जान सकिने, जङ्दोरो भनेको जति भनेको है त। प्रशस्त मात्रामा जान सकिने जति थौरो, थौरो भनेको के भनेको थियो? बाटो, स्पेस, खाली ठाउँ भनेको नि। रोगा नल्बनुन्दे भन्छ, नल्ता भनेको फराकिलो हुनु, नल्बुन्देयो भनेको चाहिँ फराकिलो छ भनेको नि त है। सब बनिदा सुन्निदा जस्तै प्रयोग गर्नु पर्यो। बाटो त यस्तो फराकिलो छ हुन्छ, पर्याप्त मात्रामा जान सकिने जतिको बाटो फराकिलो छ, तैपनि किन जान सकिँदैन भन्ने क्वेसन गर्दैछ। माधुले के भन्नुहुन्छ? योगिनन यो ठाउँ चाहिँ सारामदुरी मानी छिना खानिनन खोस इराछ, यो ठाउँ चाहिँ मान्छेहरू धेरै छिना थानिँदा वारपार गर्नु, आउने जाउने गर्ने खोस इराछ, रास इरासले भएर भन्छ। यो चाहिँ मान्छेहरू धेरै जाने आउने ठाउँ भएर सागोगा नागी सिक्क धन्य हो, यो ठाउँमा दुर्घटना धेरै हुन सक्छ नि त हुन्छ, अथवा दुर्घटना हुन सक्ने भएकोले हो भन्न सकिन्छ होला। ल सागोगा नादा भनेको दुर्घटना हुनु, गिसुप्ताले के भन्छ होला? नसक्नु, नसजिलो हुनु हुन्छ, दुर्घटना हुन सजिलो हुन्छ नि त भनेको रहेछ। खुरकुन्यो, खुरकुन्योले के भन्छ होला? त्यस्तो हो हुन्छ, यो गुन्यो प्रयोग भएको है त। खुरत्थाको पछाडि गुन्यो, गुन्योको नेयोसँग तुलना गरेको अरूले भनेर थाहा भएको कुरामा गुन्यो प्रयोग गर्नुपर्छ भनेको नि। अनि खुरकुन्यो भनेको चाहिँ ए त्यस्तो हो, उसले भनेर उसलाई थाहा भयो, त्यो भएर चाहिँ उसले के गर्दैछ होला? खुरकुन्यो गर्छ। सेसुङ निदा माफ गर्नुहोस्। यन्दुखारो, यन्दुखा भनेको चाहिँ हाते ट्रली, हाते ट्रली, हाते गाडा रो मार्फत साङ्जारुल बाक्साहरूलाई उम्ग्यया गेन्ने हो। ल उम्गिदा सार्नु, उम्ग्यया सार्न पर्नु, गेट्ने छ, अनि पछाडि रहेछ नि भन्नु पर्यो। के भन्नुपर्छ होला? सार्नु पर्ने रहेछ नि भन्नु पर्यो है त। ल त्यसो भए हाते ठेलाले सार्नु पर्ने रहेछ नि भन्नु पर्यो।
투원 씨, 잠깐만요. 여기는 지게차가 다닐 수 없는 곳이에요.
네? 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요.
저기 붙어 있는 표지판을 보세요. 여기는 지게차를 타고 지나가면 안 돼요.
아, 안전 표지를 못 봤어요. 그런데 왜 지게차를 타고 갈 수 없어요? 충분히 지나갈 수 있을 정도로 통로가 넓은데요.
충분히
여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요.
아, 그렇군요. 죄송합니다. 핸드카로 상자를 옮겨야겠네요.
옮겨야겠네요. ल के छ, केही छ अप्ठ्यारो कुराहरू छ? छ कुनै वर्डहरू नबुझ्ने वर्ड छ? सबै ग्रामरहरू बुझ्ने नै खालको लेखिएको रहेछ। खेतापे भयो वे चिकित्साहरू थागो छिना खाल्सु अप्छ, किन चिकित्सा लिएर जान सकिँदैन? किनभने मान्छेहरू धेरै ओहोर दोहोर गर्ने ठाउँ भएकोले भन्नु पर्यो। के भन्नुहुन्छ होला? वेनाम्यान सारामधुरी अथवा मानन सारामधुरुन छिना खानन खोस इरास चिकित्सारो उम्गिल्सु अपसुम्निदा भन्नु पर्यो। ठिक छ, उम्गिदा छ होइन, चिकित्सा थागो छिना खाल्सु अपसुम्निदा। दुई नम्बरमा थुवानसिन चिकित्सा माल्गो मुवा सुरो साङजारो उम्गिरहेको हे। सर्ट एन्सर भनेको हेन्दु काठ हो है त। हुन्छ, लङ दिनु पर्यो भने चिकित्सा माल्गो, माल्गो भनेको त्यो नभएर भनेको नि है त, हेन्दु काठुरो साङजारुल उम्गिल कयो भन्नु पर्यो। छिसिदेन फेयनुल वारेङ आयो थेवा बस्यो, उल्लेख गरिएको कुरा प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। थुरा खाँदा भित्र जानु, थोङ्गेङ खुम्जी हिँडडुल गर्न निषेध अथवा क्रस गर्न निषेध, पार गर्न निषेध, खुट्टा टाँस्नु, थुरा खामेन आन्देन्दा भित्र गयो भने नहुनु, खिगे सोनुल नत्ता मेसिनमा हात राख्नु, सोन छापिम खुम्जी हातले टच गर्न अथवा हातले चलाउन निषेध, खल्लिँदा अड्किनु अल्झिनु हुन्छ। अब यहाँ हात छ त्यो भएर झुन्निनु नभइकन अल्झिनु अड्किनु भन्न सकिन्छ होला। सोनुल नउम्यान हान्दैदा हात राख्यो भने हुँदैन भन्ने रहेछ। गाले भन्दैछ आजिजासी थुरखाजी माछै हो, ल के गर्नु नगर्नुहोस्, भित्र नजानुहोस्। छ कि थोङ्गेङ खुम्जी फ्योजीका पुछाइ छ त्यो ठाउँमा चाहिँ के होला, हिँडडुल गर्न निषेध गरिएको चित्रलाई टाँसिएको छ। आ खुरन्ने हो, ए त्यस्तो रहेछ नि, यसले आफैले देखेर भन्दैछ है त। हुन्छ, चित्र देख्यो अनि ए त्यस्तो रहेछ नि, मोत फास्छ देख्न सकेको थिइनँ। छ फ्योजीका इसुम्यान त्यस्तो साङ्केतिक चिन्ह छ भने थुरा खामेन आन्दैन्दानन तुस ये हो। के भनेको होला, त्यस्तो साङ्केतिक चिन्ह छ भने चाहिँ थुरा खामेन आन्दैदा भित्र गयो भने नहुने, नन्तसी भनेको त्यस्तो खालको अर्थ यो हो भन्छ। ल तपाईँ चाहिँ अर्को मान्छे यो गा हो भने के भन्नुहुन्छ होला, आजिजासी ल नाम त्यही राख्यो अथवा अरू परिवर्तन गर्न सकिन्छ। के भन्नुपर्छ होला, ठिकै सोनुल नथाको पछाडि नजिमा चाहिँ भन्नु पर्यो है त। मेसिनमा हात नराख्नुहोस्। अनि तल छ कि सोन छापिम खुम्जी फ्योजीका हुन्छ, खल्य इसयो भन्नु पर्यो। खल्लिँदा भनेको अब यहाँ झुन्ड्याउनु नै भन्ने रहेछ है त। हुन्छ, साङ्केतिक चिन्ह यहाँ टाँस्नु भनेको थियो, यहाँ चाहिँ त्यो के होला, खल्लिँदा भनेको झुन्ड्याउनु भनेको, त्यहाँ त्यस्तो झुन्ड्याइएको छ नि छ भन्छ। कुरा नै हो, मोत फास्छ त्यस्तो देखेको थिइनँ। अनि गाले फेरि के भन्नुपर्छ होला, छ फौजीका युसिम्यान त्यो साङ्केतिक चिन्ह छ भने, यो साङ्केतिक चिन्ह छ भने के गर्नुपर्छ होला, सोनु नौम्यान हान्दैन्दा हात राख्यो भने हुँदैन भन्छ। आनफासयो चाहिँ देखिन भन्ने हुन्छ, मैले गल्तीले देखिनँ भन्ने हुन्छ। मोत फासयो चाहिँ काम गर्दा गर्दै अथवा त्यो अलि अप्ठ्यारो ठाउँमा कुनातिर भएको अवस्थामा देख्न नसकेको अवस्था हुन्छ। कारण चाहिन्छ मोत लेख्नको लागि। जस्तै त्यो चिन्ह चाहिँ के छ भने छेकापट्टि परेको थियो, त्यो पङ्खाको उतापट्टि राखिएको साङ्केतिक चिन्ह छ भने मोत फासयो है त, यतातिर छ भने चाहिँ आनफासयो मैले देखिनँ भन्न सकिन्छ, केही कारण देखाउनु पर्छ। युयुङ हान फेन काम लाग्ने अभिव्यक्तिमा भन्दैछ इक्सोक हेज्यासयो, इक्सोक आधा बानी पर्नु, हेज्यासयो अआयजिदा बानी पर्दै जानु, अनि जसो पासमा छ भने बानी पर्दै गएको थियो अथवा बानी पर्दै गयो भन्न पनि सकिन्छ। ल बानी पर्दै गयो भन्नु पर्यो। हान्गुकेस सेङ्वाल आनन्दगे हिन्दुलजियो, हान्गुकेस के भनेको, हान्गुकेस कोरियाबाट हो कि कोरियामा हो? कोरियामा हो है त। सेङ्वाल आधा छ जीवनयापन गर्नु, अनि हाननगे हिन्दुलजियो छ, कोरियामा जीवनयापन गर्न गाह्रो छ, गाह्रो छ नि पनि भनेर भन्नु पऱ्यो है त। जियो पनि छ है, कोरियामा जीवनयापन गर्ने कुरा गाह्रो छ नि। अनि यो होइन छौमेन नि हिन्दुरनन्दे सुरुमा चाहिँ अलिक गाह्रो थियो, अब यहाँनिर तर भन्न सकिन्छ भनेको है त। नन्देको कारण किनभने पहिला चाहिँ गाह्रो थियो, अहिले छैन नि त होइन। अब पहिला पछाडि त यही लेख्छ होला नि त, त्यसको मतलब छैन भने चाहिँ तर भन्न सकिन्छ। पहिला चाहिँ गाह्रो भएको थियो तर इजे भनेको अहिले चाहिँ इक्सो घेज्यास अहिले बानी पर्यो।
इक्सुक आधा बानी पर्नु, अ जिदा दै जानु, अनि य पास्टमा छ बानी पर्यो भन्नु पर्यो अथवा बानी पर्दै गयो भन्नु सकिन्छ। बानी पर्दै गयो भन्नु पर्यो है त। इक्सुक आधा बानी पर्नु, अ जिदाले दै जानु पर्छ, त्यो भएर दै जानु भन्ने शब्द पनि नछुटाउनको लागि बानी पर्दै गयो भन्नु पर्यो। यहाँ छङ्गो र मुनुवामा चाहिँ यहाँ छङ्गो छ, छङ्गो भनेको जानकारी भन्छ, के होला खुम्जी फ्योजी यी भनेर लेखेको छ, सबै गोलोमा छ। गोलोमा हुनुको अर्थ चाहिँ खुम्जी गरिएको, निषेध गरिएको कुराहरू लेखिदिएको छ। यो सानो फ्योजन सिमवे होए ए, अनि यहाँ के नम्बरहरू लेखेको छ, अनि रुल तारा छेछे आया सुन्निदा भनेको उल्लेख गरिएको छ भनेको कोरियाको औद्योगिक के होला स्तरीय फ्योजन भनेको चाहिँ के भन्छ हामीलाई स्तरीय भन्छ नि होइन। के भनेर पढेको थियो हामीले पहिला चाहिँ खुन्रो फ्योजन खिजुन छ भनेर पढेको थियो नि होइन। स्तरीय श्रम सम्झौता भने जस्तो उद्योगको स्तरीय नीति नियम अन्तर्गतको बाट उपलब्ध गराइएको भनेर लेखेको छ। कोरियाको औद्योगिक नीतिमा भएका साङ्केतिक चिन्हहरू हुन् भन्छ। यो के लेखेको होला यो? अब फोनलाई निषेध गरिएको है त। एउटा के शब्द थियो? छिन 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 छिन्दो छिन्दो छिन्दोङ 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 भनेको भाइब्रेसन हो। भाइब्रेसनमा राख्नुहोस् भन्नु पर्यो भने पनि यस्तो हुन्छ, भाइब्रेसन हो जस्तो लाग्यो एकचोटि हेर्नुहोस् है त, मलाई हो जस्तो लाग्यो। छिन्दोङ भन्छ भाइब्रेसन भनेको, यो भाइब्रेसन भन्न खोज्यो भने यहाँ यो टावर देखाएको हो। कहिलेकाहीँ फोनलाई चाहिँ स्विच अफ नगरिकन भाइब्रेसनमा राख्नुहोस् पनि भनेको हुनसक्छ है त। हिउँदे फोन छनवन छनवन भनेको त्यसको पावर बटन भनेको नि मेन स्विच हुन्छ। पावरको स्विच चाहिँ कुसीको के गरिसिएर बन्द गरिसिएर हिउँदे फोन सायौँ खुम्जी। अब यो भनेको यो ब्राकेटमा राखेको चाहिँ यसको फिसुतान माल हो भनेको है त। हिउँदे फोन छनवन कुसी हो भनेको चाहिँ फोनको मेन स्विच बन्द गर्नुहोस् भनेको, त्यसको अर्थ चाहिँ के पनि हो भने हिउँदे फोन सायौँ खुम्जी पनि भनेको, स्विच अफ गर्नु भनेको प्रयोग गर्न निषेध गर्नुहोस् भनेको हो। तल अर्को लेख्दैछ मुरुल मासी मासीजी मासै हो भन्छ। कहिलेकाहीँ सरसफाइ गर्ने हातखुट्टा धुनको लागि राखिएका धाराहरू छन् भने त्यो ठाउँमा पिउने पानी चाहिँ होइन, पानी नपिउनुहोस् भनेर लेखेको हुन्छ। त्यो बाथरुमतिर देख्न पाइन्छ प्रायः जस्तो। त त्यो के हुन्छ सेन्सरबाट पानी आउने बाथरुमहरू छन् भने यो चाहिँ नपिउनुहोस् है, पिउनलाई चाहिँ होइन भनेर राखिएको हुन्छ। अनि बाहिरपट्टि चाहिँ पिउने पानी पिउने ठाउँ राखेको हुन्छ। के भन्छ मासिमेन आन्दैन मोल, पियो भने नहुने पानी। यसलाई भन्छ ओल्ला खाजी मासै हो भन्छ है त। ओल्ला खाजी मासी हो, मासतिर नगइसियोस् भनेको रहेछ है त। चढ्नलाई चाहिँ नजानुहोस् भन्छ। एउटा पहिला के थियो चिन्ह? थोङहेङ खुम्जी होइन, फोकेङ खुम्जी, थाप्सुङ खुम्जी। थाप्सुङ खुम्जी भन्ने एउटा चिन्ह के थियो? त्यो यस्तो साङ्केतिक चिन्ह एउटा चढ्नको लागि निषेध भनेको नि होइन। अब अहिले यस्तो लेखिदिएको रहेछ, यसको मतलब पनि के हो भने नचढ्नु, क्लाइम्बिङ भनेको चढ्नु हो, नचढ्नुहोस् भनेको रहेछ। यहाँ अर्को पनि लेखिदिएको रहेछ थुनबान खुम्ची भनेको पनि नचढ्नुहोस् भनेको, त्यो त्यसैको पर्यायवाची शब्दहरू हुन् है त, यिनीहरू किसुतान मालहरू हुन्छ। थाप्सुङ खुम्ची भनेको पनि चढ्नलाई निषेध भनेको थियो, सायद यो पनि आउन सक्छ लेखेर। मिल्दा भनेको ठेल्नु धकेल्नु भनेको, मिल्जी मासे हो मासी हो भनेको नठेल्नुहोस् भनेको है त, ठेल्नु हुँदैन भन्ने कुरा रहेछ। मिननगत खुम्जी भन्छ, अब यो मिल्दाबाट आएको है त, ननगतको पछाडि त्यो नबसेको व्याकरण भएर ल हटेको। मिननगत खुम्जी भनेको चाहिँ ठेल्ने कुरा निषेध भनेको, यहाँबाट पेल्न मिल्दैन ठेल्न मिल्दैन भनेको है त। कस्तो ठाउँमा प्रयोग गरिन्छ होला? ट्रेनको ढोकामा हुनसक्छ है त। हुन्छ, ट्रेनको ढोकालाई ठेल्यो भने हुँदैन भन्ने चिज ठाउँमा प्रयोग गरेको हुनसक्छ। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो कम्पनीहरूको ठुलो ढोकाहरू हुन सक्छन् होइन, मेसिनहरू आउजाउत गरिरहनु पर्ने ठाउँ हुनसक्छ। अथवा उतापट्टिबाट चाहिँ केही केमिकलहरू यतापट्टि आउँछ भनेर लगाएका ढोकाहरू हुन सक्छन्, त्यसलाई ठेल्ने न के भन्छ वरपर नसार्नुहोस् भनेको हुनसक्छ। कुनै अब के होला सुङ्युङछाहरू हुन सक्छन् नि त, गाडीहरू ट्रलीहरू केही सामान हालेर राखेको छ भने त्यसलाई नठेल्नुहोस् भनेको हुनसक्छ। अन्त भनेको बस्नु भनेको, आन्जी मासे भनेको नबस्नुहोस् भनेको रहेछ है त। यो के होला छाकसक, छाकसक भनेको बस्ने ठाउँ नै भनेको, खुम्जी भनेको निषेध हुन्छ, नबस्नुहोस् भन्ने अर्थ नै हो हुन्छ, त्यो ठाउँमा बस्यो भने हुँदैन भन्छ। तल एज्ञान भनेको चाहिँ के होला होइन, डग मात्रै होइन, घरपालुवा के भन्छ घरपालुवालाई? पाल्तु, ल पाल्तु चाहिँ भनिन्छ जनावर निषेध भन्न खोजेको है त, यस्तो जनावरहरू लिएर जान मिल्दैन भन्न खोजेको। के भन्छ होला? एवान ग्याङ, एवान ग्याङ भनेकै जनावरहरू हुन्। थेरीको, थेरिदा भनेको लिनु, सास फेरिरहेको छ भने थेरिदा गर्नुपर्छ, थेरीको थेर खाजी मासे हो भन्छ, लिएर नजान्नुहोस् भन्ने रहेछ।
सिक उम, अब के होला खानेकुरा भन्नु पर्यो है त। सिक उम्न्यो, उम्न्योले जन्यो भन्छ होइन। सिक उम्न्यो भनेको चाहिँ खानेकुरा भन्नु खोजेको, पेय पदार्थ मात्रै होइन है त। यहाँ इट पनि अनि ड्रिङ्क पनि दुइटै भन्छ है त। हुन्छ, खाद्य तथा पेय पदार्थ खुम्ची निषेध भन्नु पर्यो। मुवासुल मग्गना मासी जी मासे भन्छ, केही कुराहरू खाने अथवा पिउने कुरा चाहिँ निषेध गरिएको छ। साजिन फोटो छर्याङ सुटिङ गर्नु, खिच्नु खुम्ची भनेको निषेध गरेको। साजिनुल चिक्जी मासे भनेको पनि फोटो नखिच्नुहोस् भनेको। ताल्लिँदा भनेको दौडिनु, तुइदा भनेको पनि दौडिनु, ताल्लिगी खुम्ची भनेको दौडिन निषेध, अनि तल चाहिँ तुइजी मासे भनेको नदौडिनुहोस् भनेको। दौडिन निषेध र नदौडिनुहोस् भनेको एउटै हो कुरा। तल सुयङ खुम्ची पौडी नखेल्नुहोस्, सुयङ हाजी मासे पौडी नखेल्नुहोस् भनेको। उइजारुल हुन्दुल्लीजी मासी हो, कुर्सीलाई नहल्लाउनुहोस् भनेको रहेछ। तर कुर्सी जस्तै यो चाहिँ कहाँ देखिन्छ होला भने रोटेपिङहरू हुन्छन् नि होइन, रोटेपिङमा चाहिँ यसै गरी बसेर यहाँ अगाडि चाहिँ अझ यो लक लगाउने ठाउँ पनि हुन्छ, अनि लक लगाएर चाहिँ दौडिने ठाउँ पनि हुन्छ। अर्को पार्कहरूमा धेरै ठाउँमा देख्न पाइन्छ, एक्सर्साइज गर्नेहरू ठाउँमा चाहिँ यस्तो चिजहरू हुन सक्छन्। अगाडि खुट्टा राखेर केहीको एक्सर्साइज स्पेसल गर्न सक्ने, जस्तै म तपाईँहरूलाई एउटा देखाउँछु, यहाँ खुट्टा छ, अर्को खुट्टा यतापट्टि राखेर अनि खुट्टा चाहिँ दायाँ बायाँ यसरी हल्लाउने एक्सर्साइज पनि गर्नुपर्ने, घुँडाको लागि त्यस्तो एक्सर्साइज गर्ने ठाउँहरू हुन सक्छन्। त्यस्तोमा बसेर पिङ नखेल्नुहोस् भनेको हाम्रो भाषामा भन्ने हो भने त्यही हो नि त, त्यो कुर्सीमा बसेर नहल्लिनुहोस् भनेको है त। हुन्दुल्दा भनेको हल्लिनु, चलाउनु भनेको है त। उइजारुल आप तुइरो, कुर्सीलाई चाहिँ अगाडि पछाडितिर, आप तुई भनेको अगाडि पछाडितिर, हुन्दुल्जी माछे भनेको हलचल नगराउनुहोस्, नचलाउनुहोस् भनेको रहेछ। इन्सानबु खुम्ची भनेको गर्भवती महिला निषेध भनेको है त, गर्भवती निषेध भन्नु पर्यो। इन्सानबु न थुरखाजी मासी हो, केमिकलहरू हुनसक्छ, धुलो धुवा हुनसक्छ, अब अथवा अरू कुनै कारणले धेरै हलचल हुने ठाउँहरू, तलमाथि हुने ठाउँहरू, जस्तै रोटेपिङमा हुनसक्छ नि होइन, त्यस्तो ठाउँमा गर्भवती महिलाहरूलाई निषेध गरिएको हुनसक्छ। केमिकल जन्य चिजहरू भएको ठाउँमा पनि धेरै निषेध गर्छ। तल छुट्टी पाइन्छ है त, हुन्छ महिलाहरूको लागि गर्भवती भयो अथवा त्यस्तो भयो भने 3 महिना अगाडि, 3 महिना पछाडि, 6 महिना छुट्टी पाउने नियम छ। सुन्दोक्दैन साराम, सुन्दोक्दैदा भनेको चाहिँ अब मातिएको हुन्छ होला, हुन्छ, अब होसमा नभएको भन्ने अर्थ लगाउनु पर्यो। डेजी हुने भन्छ नि होइन, औषधि छोल्दा भन्ने शब्दसँग लिन सकिन्छ, झुल्नु अर्थ हुन्छ, तर छोल्दा चाहिँ औषधि खाएर धेरै हुन्छ र रक्सी खाएर चाहिँ म झुलेको छु भन्न अलिक मिल्दैन होला, मातिएको मान्छे भन्नु पर्यो है त। त्यस्तो साराम चाहिँ खुम्ची भनेको निषेध गरिएको छ। जता पाए त्यतै मेसिनहरू टच गर्नुपर्ने, चलाउनु पर्ने हुन्छ, धेरै बटनहरू भएको ठाउँमा त्यस्तो ठाउँमा प्रयोग गर्छन्। नेपालीहरूलाई सकिँदैन कि है, नेपालीहरू कस्तो खराबहरू हुन्छन्। अब हाम्रै मैले देखेको जुसको बोतलमा रक्सी हालेर लिएर गएर कम्पनीमा काम गर्दा गर्दै होइन धेरै बाटो त्यस्तो गर्छन् के साथीहरू है। सकेसम्म त्यसो बानी चाहिँ छुटाइयो भने राम्रो हुन्छ। यस्तो त छ बुद्धि, त्यसो भन्यो झन् आइडिया सिकाइदियो जस्तो हुन्छ। त्यसो भन्ने नि एउटा चाहिँ थियो है त। यो के भन्छ, लुट भन्ने फिल्मले ब्याङ्क लुट्नलाई सिकायो भनेर एकचोटि त्यसको विरोध पनि भएको थियो, किनभने आइडिया लगाउन सिकायो नि त धेरैलाई होइन। यस्तो खुरापाती दिमाग भयो भने त्यस्तो आउँछ दिमाग। ल सुलिना याक थुङ्गे भन्छ, सुल भनेको रक्सी, याक भनेको औषधि, थुङ्गे आदि इत्यादि चाहिँ छुयान साराम भनेको त्यो सेवन गरेको र त्यसले मातिएको सारा मान्छे चाहिँ छुरा खाजी मान्छे हो, भित्र नजानु। रोगफुए मेदप्ता, मेदप्च्या भनेको रहेछ के है। यो ट्रकमाथि बसेर सामान लोड गर्नु पर्थ्यो, सामान हालिसकेपछि तलबाट एउटा, अब हामी चाहिँ नाम डल्ले राख्थ्यौँ उसलाई है त, अनि मेदप्च्या भनेर गाली गर्थ्यो, के मेदप्च्या भन्छ, अब हामीलाई कहिले थाहै नभएको वर्ड थियो सुरु सुरुमा जाने बेला नि है। मुक्ता भन्ने एउटा मुक्ता, अनि मुक्ताको चाहिँ हामीले पढेको, अब ऊ बेलामा हामीले त भाषा पढेर गएको होइन, उहीँ पढ्दा पनि सेयो सेयो र सिप्स्यो सिप्स्यो मात्रै पढेको थियो। अनि अब मुकुसेयो भन्छ होला भनेर आश गरेको, मुकारा भन्दो रहेछ, अ आ य ए रा भन्छ नि त हामीलाई त होइन र, मुकारा भन्छ। अनि के भन्छ मेदप्च्य भन्छ होइन। अब गाँठो पार्नु भनेको रहेछ, हामीलाई थाहै हुँदैन थियो हुन्छ। त्यस्तो भयो कति गाली खाइन्छ है अब भाषाको कारणले। खामानी इस्स भनेको रहेछ हुन्छ, खामानी इस्स के भनेको होला, खामानी इस्स भनेको जस्ताको तस्तै जहाँ छौ त्यसै गरी बस भनेको हो नि त है। अनि उसले छिटो भन्दाखेरि खामाइस भन्थ्यो क्या, खामाइस खामाइस भन्छ, नबिना खामाइस भन्थ्यो। अब के छ भनेर सोध्छ यसले भन्ने लाग्थ्यो क्या मलाई होइन। खामाइस भनेर सोध्यो, इस्स भनेर त छ भनेर सोधेको, के छ भनेर सोध्छ। अनि खोज्यो खोज्यो खोज्यो, अनि एकछिनमा चाहिँ तँलाई यहीँ बस भनेको होइन भनेर गाली गर्छ। त्यो खामानी इस्स हो भनेको चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यही अवस्थामा बस्नुहोस् भनेको रहेछ।
त्यस्तो शब्दहरूले एकदम धेरै दुःख दिन्छ है त। रोपुए भन्छ डोरीमा चाहिँ यहाँ मेदप्ता भनेको गाँठो बनाउनु भनेको, अनि मेदापुल भनेको गाँठो, अनि छित्ता भनेको बनाउनु भनेको है त। अनि खिची माछे भनेको चाहिँ डोरीमा गाँठो नबनाउनुहोस् भनेको है त। हुन्छ, डोरीमा गाँठो नबनाउनुहोस्। जस्तै यहाँ पनि त्यही भन्छ, जुल जुल भनेको डोरी लट्ठा भन्न सकिन्छ। मेदोबुल मान्दुल्जी माछे भन्छ, मेदुप्ता भनेको चाहिँ गाँठो भनेको, अनि मान्दुल्जी माछे भनेको नबनाउनुहोस् भनेको रहेछ। हुन्छ, यसको अर्थ चाहिँ गाँठो नखोल्नुहोस् होइन, के भनेको होला, गाँठो नबनाउनुहोस् भनेको। अर्को थो थुरेक, थो भनेको बाटोको उसमा जान्छ, थुरेक भनेको लिक हो। के भन्नुपर्छ होला, बाटोको लिकलाई फद्गना भनेको अब त्योभन्दा बाहिर निकाल्नु भन्ने अर्थ हो है त। फद नाजी मासे हो भनेको चाहिँ लिकभन्दा बाहिर नजानुहोस्, ट्र्याकभन्दा बाहिर नजानुहोस् भन्ने अर्थ हो है त। ट्र्याकभन्दा बाहिर भनेको जस्तै गाडीको ट्र्याक हुन्छ नि है, अझ यो पिच बाटोमा त देखिन्न, गाउँघरतिरको बाटोमा त ठ्याक्कै देखिन्छ नि, दायाँ बायाँ गाडीको बाटो, बिचमा त अझ पहाडै बनिसकेको हुन्छ। त्यो भनेको लिक भनेको, त्यो लिकलाई छोड्यो भने के हुन्छ, दुर्घटना हुन्छ। रेलको पटरी हाल्ने भन्छ, के हालेको होला, लिक हालेको है त, दायाँ बायाँ फलाम भएको लिक भन्छ। त्यो लिकलाई चाहिँ त्यो फत नाजी माछे भनेको चाहिँ लिकभन्दा ट्र्याकभन्दा बाहिर नजानुहोस् भन्ने अर्थ रहेछ। अर्को थोथुरेकुल इथाल, इथाल हाल्दा भने के गर्नु होला, इथाल हाजी माछे भनेको त्यसलाई चाहिँ बाहिरतिर नजानुहोस् भन्ने अर्थ हो, त्योभन्दा बाहिर नजानुहोस्, लिकभित्रै रहनुहोस् भन्नु। ल छङ्गो त सकियो नि त, यो छङ्गो इतिहासकै सजिलो छङ्गो हो कि क्या हो यो? हो खुम्ची फेजीको यो अहिलेसम्म पढेको छङ्गोमा चाहिँ एक च्याप्टरको पनि यस्तो थिएन होला। अब चिन्हहरू छन्, चिन्हहरू पनि त्यस्तो झुक्याउने खालको चिन्हहरू छैन। यो चित्रले के झुक्याउँछ र, यसले के झुक्याउँछ र? अब यो एउटा चाहिँ थियो गाँठो बनाउनु र खोल्नुमा झुक्किन सक्छ, यो गाँठो नबनाउनुहोस् भनेको। अब ट्र्याक लेखिदिएको छ अनि यहाँ डट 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 गरेर दायाँ बायाँको बाटो बनाइदिएको छ, त्यसको मतलब ट्र्याकलाई छोडेर नजानुहोस् भन्ने नै गर्न खोजेको। यो पौडी खेल्नु यो तपाईँको भइहाल्यो। यो हिँड्न न के होला, ताल्लिँदा दौडिनु नदौडिनुहोस् भनेको रहेछ। यो दौडिनु र अहिले हिँड्नुमा चाहिँ अलिक उस्तै उस्तै खालको छ, त्यसको खुट्टा अलिक सिधा सिधा छन्, यहाँ छ, त्यसको खुट्टा अलिक सिधा सिधा छ, अलिक धेरै हतारमा छैन जस्तो देखिन्छ यो चित्र। यो खुट्टाहरू सिधा भयो भने त्यस्तो हतारमा छैन, यो अलिक हतार जस्तो देखिन्छ। यसको खुट्टा अलिक बढी बाङ्गा छन् भनेको अलिक बढी दौडिरहेको छ भनेर दिमाग लगाउनु पाइयो भने के हुन्छ होला। कुकुर निषेध छ, जनावर जन्य चिज निषेध भइहाल्यो, चढ्न भर्याङै चढिरहेको छ, मिल्दा आन्ता सब क्लियर छ। ल हो किन यो ख्यङ्गु फेजिए उइमिए दे मुदको थेदापाल सित्ता चेतावनीका के हो साङ्केतिक चिन्हको बारेमा सोधेर जवाफ दिन सकिन्छ। त्रिभुजाकारमा हुन्छ, प्रज्वलनशील पदार्थ, विषाक्त पदार्थहरू, विकिरणजन्य पदार्थहरू भएको ठाउँमा टाँसिएको हुन्छ। ठुम्जी फेजिए दे उइमिए देहे मुदको थेदापाल सित्ता के को रहेछ, खुम्जी रहेछ। निषेध गरिएको गोलोमा हुन्छ अनि काटेको हुन्छ, जे चित्र छ त्यसैलाई काटेपछि त्यही नगर्नुहोस् भन्ने अर्थ हुन्छ। अत्तन हेङदोङी कुन्नाको कुनै कार्यक्रम सकिएर खुसाङतेका छिसोक्दैमुल फेन हाल्छु इत्ता भन्छ, कुनै काम सकिएर त्यसैको बाँकी रहेको नतिजालाई प्रयोग गर्न सकिन्छ, अ आ इत्ता प्रयोग गर्न सकिन्छ। हाक्सेङदिरी आन्जा इसयो के हुन्छ होला, आन्ता विद्यार्थीहरू के गरिरहेको छ, बसिरहेको छ, बसेको थिए त्यसको नतिजा अझै पनि बाँकी छ भन्नु पर्यो। हुन्छ। सन्सेङनिमी खारुच्छ इसयो सरले सिकाइरहेको छ भन्न सकिन्छ। ठाउँ नेङ्गा खानगी इन्धन खुरिमुल खोरुसिप्से भन्छ। फ्योमेनी तुकाउनिका सोसिम हासिब थियो, फ्योमेन सतह चाहिँ तातो भएकोले सावधान हुनुहोस्, यो चिन्हमा जानु पर्यो। यहाँ चाहिँ के छ होला, छाङ्गे मूल छ, बाहिरी पदार्थहरू छ, त्यो भएर नमजिल्सु इसोनिका छोसिम हासिब थियो। यसले के भन्छ होला, वासङ छ है त, प्रज्वलनशील पदार्थहरू छन् भने यो चाहिँ छन्गीसँग रहेछ। के भन्छ होला, छन्गी के थियो यसको, छन्गी खुम्जी विद्युतीय पदार्थ भएकोले सावधान हुनुहोस् भन्ने चित्र थियो। थोयङ आजी मासिक थियो भन्छ, थोयङ आजा भनेको हिँडडुल गर्नु। अब यहाँ तुइदा भन्ने चित्र राखेको थियो भने अलिक डर लाग्दो थियो, अलि उस्तै उस्तै खालको राखेको थियो, तुइदा छैन। थोयङ आजा भनेको आवजावत गर्नु, ओहोरदोहोर गर्नु भन्छ। यो थाप्सङ खुम्जी हो, अथवा थाप्सङ खुम्जीलाई यहाँ चाहिँ ओल्ला खाम्यान आन्देयो भनेर लेखेको रहेछ, अथवा ओल्ला खाजी मासिक थियो भनेर लेखेको रहेछ। मिलमेन आसे आन्देयो अथवा मिल्जी मासेयो भनेर लेखेको रहेछ। यावे यावे भनेको बाहिर सिन्न लगाएको सिनबारुल सिन्जी मासेयो भन्नु पर्यो, बाहिर लगाएको जुत्ता नलगाउनु। मिजल छिन छाङ्गापुल किम्यान आन्दे, छाङ्गापुल किदा, किदाको पछाडि किम्यान आन्दे, छाङ्गा किनमा गर्ने गरिन्छ, ओड पनि मिल्छ, वाक्य पनि मिल्छ, यही मिलिहाल्यो नि। छाङ्गा भनेको पन्जा, पन्जालाई लगाउनु हो नि त है, किदा नै हो, अनि मेनु मेन प्रयोग गर्नु पर्यो भने किदाको पछाडि किम्यान नै हो, भनेपछि त्यो वाक्य पनि मिल्छ, वर्ड पनि मिल्छ, त्यही होला है त। थामेरुल अब मासिदा होइन है त, हुन्छ। चुरोट पिउनु यो अर्थमा पिउनु भन्न पाइँदैन, हुन्छ। यसले त के गर्छ होला, झोल पदार्थ पिउनु भन्ने बुझाउँछ। साजिनुल पुरिदा भएन है त, फोटो छर्किनु भने के होला? हुन्छ, फोटो छर्नु भन्ने बुझिन्छ, त्यो पनि भएन। अनि मुल्लो बुरुल क्षमेन क्षदा अन गर्नु अब भएन है त। जब आगोले होइन पानीले आगो अन गर्यो भने हुँदैन, त्यस्तो त वाक्य भन्न पाइएन। एक नम्बर के गर्नु पर्यो? छाङ्गापुल किम्यान हान्देयो गर्नु पर्यो। ल 4 नम्बरमा भोलि एउटा क्वेसन राखेको छु मैले यसको बारेमा, होइन ल केहीको बारेमा छ है त। फिन्गाने थुरो खाल खाजन खाल माजुल गसुल छोरो सिप्सियो भन्नु पर्यो। ल खाली ठाउँ मिल्ने कुरा छान्नुहोस् भन्दैछ। ओरी वैसा हेन हाम्रो कम्पनीमा चाहिँ छागपछाङ भाक्के त कार्यस्थल बाहिर पनि खुम्यान फ्युजीका पुथ्या इसम्निदा कार्यस्थल बाहिर पनि निषेध गरिएको चिजको साङ्केतिक चिन्हहरू टाँसिएको छ। हुन्छ, पुथिदाको पछाडि पुथ्या इस्सो लेखिएको रहेछ नि त है, के भनेको होला? त्यहाँ अगाडि उल्टुल छैन नि त होइन, उल्टुल नभएको वाक्यमा यसो गरिरहेको छ भन्ने कुरा देखाउँदो रहेछ। छागमचाङ भाग्य छ त थाम्बेरुल, अब पियो भने हुँदैन भनेर लेख्नु पर्यो, के हुन्छ होला? थाम्बेरुल फाकुमेन आन्देयो, ओम्गिमेन आन्देयो, मान्दुलमेन आन्देयो, फ्युमेन आन्देयो, 3 नम्बर गर्नु पर्यो, सजिलो रहेछ। थामुल मुवासे देवान सलमेङ इम्निका, सलमेङ इम्निका के को बारेमा लेखिएको व्याख्या हो भन्दैछ। अन्य फ्योजी जानकारीको चिन्ह, ख्यङ्गो फ्योजी चेतावनीको चिन्ह, छिसी फ्योजी निर्देशनको चिन्ह हुन्छ। यता जानुहोस् हुन्छ, जस्तै के हुन्छ भने एउटा चिन्ह भन्छ है त तपाईँलाई, यस्तो एउटा चिन्ह हुन्छ, के भन्छ भने यस्तो अनि यस्तो, ल बाटो अलि राम्रो बनाउनु हौ भाइ, ल यस्तो छ, यो चाहिँ बाटो हो, अगाडि के छ होला? साँगुरो बाटो छ। अनि यतातिरबाट कतै बाटो देखाइदिएको छ भने जस्तै यहाँबाट चाहिँ अनि यहाँ एउटा बोर्ड राखेर के भन्छ भने आफूरो चोबाजिन खेरी इसुनिका वैन चोकुरो खासेयो भन्यो भने के भनेको होला? निर्देशन गरिएको भन्न सकिन्छ भनेको। अर्को खुम्जी फेसी भनेको चाहिँ निषेधित साङ्केतिक सङ्केत भन्छ। उयामान खोसुल छोसिम हाल्सु इद्दोरो, खतरापूर्ण ठाउँ चाहिँ सावधान हुन सकिने गरी मिरी पहिले नै छुइरुल जुगी उयाय, छुई भनेको सावधानी, जुदा भनेको दिनु, गी उयाय नको लागि मान्दन फ्योजी इम्निदा भन्छ। यहाँ उयम भन्ने चिज छ भने त्यो निषेध के चेतावनी दिएको हो भनेर जानुपर्छ, किनभने अगाडि चाहिँ खतरापूर्ण छ, त्यसो नगर्नुहोस् भनेको चाहिँ के हुन्छ होला? चेतावनीमूलक जानुपर्छ। त्यो भएर यो केमा जानु पर्यो? छङ्गोमा जानु पर्यो है त, छङ्गो फेजी जानु पर्यो। ल थुक्की पनि गरेर जाउँ मलाई, कति 92।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
प्रश्नको जवाब दिनुहोस्।
1번. 기계가 뜨거워요?
1.
ल केही छैन, तातो छ, मेसिन तातो छ, यसको जवाब के हुन्छ होला? हो तातो छ, होइन तातो छैन,
네, 기계예요.
हो मेसिन हो,
2. 네, 많이 있어요.
हजुर धेरै छ,
3. 아니요, 뜨겁지 않아요.
यो मिल्छ नि त होइन? त्यो गयो भनेर सोधेको अनि होइन भनेको छ, त्यसको मतलब तातो छैन। अनि पछाडि पनि के भन्दैछ भने तुकब्जी आनायो तातो छैन भन्दैछ,
4. 아니요, 기계가 아니에요.
Machine होइन भन्छ। यो त सबै अरू तिनवटा त मिल्दै नमिल्ने खालका छन्। कहिलेकाहीँ चाहिँ ने लेखेर ने तुकवयो के अरे ने तुकब्जी आनायो भनेर लेखेको हुनसक्छ, अथवा आनियो तुकवयो भनेर पनि लेखेको हुनसक्छ। त्यसरी चाहिँ झुक्किन सक्छ, अरूमा त यसमा झुक्किने कुराहरू छैन। 2 नम्बरमा
2번. 왜 넘어졌어요?
वेको जवाफ आयो भने कारण चाहिन्छ। अब यस्तो भएर भन्नु पर्यो, यस्तो भएकोले भन्नु पर्यो, असास निक्का उनिक्का गित्ते मुनि जस्ता व्याकरणहरू प्रयोग भएको व्याकरण खोज्नु पर्यो। वेको जवाफ त किन भनेमा जानुपर्छ, के किन लडेको भनेर सोधेको होइन।
1. 오전에 넘어졌어요.
अन्जेको जवाफ हो, कहिले लडेको?
2.
बिहान।
마두 씨가 넘어졌어요.
नुगाको जवाफ हो, को लडेको?
3. 작업장에서 넘어졌어요.
अदिको जवाफ हो, कहाँबाट?
4. 바닥이 미끄러워서 넘어졌어요.
वेको जवाफ हो, किन? किनभने असास यस्तो भएर फादाकी मिकुरवस नमजस, भुइँ चाहिँ चिप्लो भएर लडे। थुसारामुन मुवासे दे माराको इसुमनिका सिसल छमगम सुविधाको निरीक्षण,
3번.
छागप सुन्छ कामको क्रम, आन्जन सूचिक सुरक्षाको नियम, अम्मु वान्यङ कार्यस्थलको अथवा कामको वातावरण।
두 사람은 무엇에 대해 말하고 있습니까?
작업장 안에서는 담배를 피우면 안 돼요.
चुरोट पियो भने हुँदैन।
불이 붙기 쉬운 것들이 많이 있어요.
बुरी फुत्की सिवनगत दूरी भने के होला? बुरी फुत्ता भनेको चाहिँ आगो लाग्नु, सिवनगत दूरी भनेको सजिलो हुने कुराहरू मानिस आगो लाग्न सजिलो हुने कुराहरू धेरै छन्।
죄송합니다. 앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
अबदेखि चाहिँ भित्रबाट चुरोट पिउने छैन भन्छ। सुविधाको निरीक्षण गरे यसले, त्यस्तो होइन है त। छागप सुन्छ पनि होइन, कामको क्रमको बारेमा पनि केही भनेको छैन। पहिला सामान लिएर आउनुहोस्, काट्नुहोस्, अनि त्यसलाई ठोक्नुहोस्, मिलाउनुहोस् र प्याक गर्नुहोस् भन्नुपर्छ, त्यो भएन। आन्जन सूचिक हुनसक्छ, सुरक्षाको नियम हो, भित्रबाट चुरोट पियो भने हुँदैन। ए हुन्छ अर्को पटकदेखि म बाहिरबाट चुरोट पिउँछु भन्छ, नियम हुनसक्छ। अम्मु भनेको कामको वानग्याङ वातावरण पनि होइन है त। त्यो के हुनुपर्छ, लथालिङ्ग भएको सामानहरू छरपष्ट भएको त्यस्तोलाई चाहिँ वानग्याङ भन्न सकिन्छ।
4번.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오।
다음을 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल सबैभन्दा मिल्ने कुरा छान्नु।
여기는 지게차를 타고 지나가면 안 돼요.
यहाँ चाहिँ चिकित्सा लिएर छिना खामेल क्रस गरेर गयो अथवा के होला गयो भने हुँदैन।
1. 지게차를 운전할 줄 몰라요.
हुन्छ त? तपाईँलाई भनेको यो ठाउँबाट चिकित्सा लिएर गयो भने हुँदैन भनेको मलाई चिकित्सा चलाउन आउँदैन भन्छ, त्यो भएन है त।
2. 무거워서 지게차로 옮겼어요.
गरौँ भएर चिकित्साले साह्रै भन्छ, यो पनि हुँदैन है त। के भनेको ल यहाँ यो ठाउँबाट चिकित्सा लिएर गयो भने हुँदैन भनेको उसले साह्रै उन्ग्यास सयो भन्दैछ, त्यो भएर अलि भएन है त। 3 नम्बर हुन्छ कि त चिकित्सा रो साङ्जारो उम्गीको विषय,
3. 지게차로 상자를 옮기고 있어요.
यो पनि भएन। चिकित्सा लिएर जानु हुँदैन भनेको नि होइन, अनि यसले चाहिँ के भन्दैछ होला, चिकित्साले सामान लिएर जाँदैछु भन्दैछ, भएन है त। 4 नम्बरको हुनु पर्यो।
4. 지게차가 다닐 수 없는지 몰랐어요.
यहाँ चिकित्सा लानु मिल्दैन भन्यो भने चिकित्सा लिएर जानु हुँदैन भन्ने कुरा थाहा थिएन भन्छ, त्यो चाहिँ गर्नु पर्यो। ठाउँ थुरुम नेङको खाथुन कसुन मसिनिका नाम्जा र यजाको कुराहरू होला ल हेरौँ है त।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
मिल्ने कुरा के हो?
대리님, 말씀하신 대로 안전화도 신고
थेरिनिम, थेरिनिम कि के निम भन्छ, मालसुम हासिन्देरो भनेको हजुरले भनिसिए जस्तै आन्जन वातो सिनकको, आन्जन वा के भन्छ, आन्जन वातो सिनकको सुरक्षित जुत्ता पनि लगाएँ,
안전장갑도 꼈습니다.
सुरक्षित पन्जा पनि लगाएँ, प्रयोग गरेँ।
잘했어요.
राम्रो गर्नुभयो।
그런데 왜 안전모를 손에 들고 있어요?
안전모를 왜 손에 들고 있어요? सुरक्षित टोपी चाहिँ हेलमेट चाहिँ किन सोनमा उता बोकिरहनु भएको छ?
날씨가 너무 더워서 벗었습니다.
ल
저기에 붙어있는 안전표지를 보세요. 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에
के खन्जर 현장에서 위에서 물건은 떨어질 수 있기 때문에 निर्माण गर्ने ठाउँमा माथिबाट सामान खस्न सक्ने भएकोले गर्दा
항상 안전모를 써야 돼요.
항상 सधैँभरि 안전모 सुरक्षित टोपी सयादेयो प्रयोग गर्नुपर्छ। 남자는 안전화로 바꿔 신어야 합니다। केटाले चाहिँ सुरक्षित जुत्तालाई परिवर्तन गरेर लगाउनु पर्छ भन्छ। पर्छ र आन्जनवा त त्यसले लगाइरहेको छ नि त होइन, लगाउनु पर्ने त्यसले टोपी मात्रै हो। 2 नम्बरमा नामजानन आन्जन मोरुल खाजीको ओजी आना सुम्निदा सोने थुलको इट्टा भइरहेको छ, खाजीको ओदा नै भएको छैन भन्न चाहिँ पाइएन, लिएर आउनु चाहिँ लिएर आएको छ किनभने सोनमा उचाली नै रहेको छ। यजानन नाम्जाएके आन्जन छाङ्गा पुल, आन्जन छाङ्गा पुल खाजा दाजु जुल कम्निदा लिएर आइदिनु हुनेछ भन्छ, ल्याउनुहुन्छ र पन्जा उसले लगाइसकेको छ। 4 नम्बरको मिल्नु पर्यो। यजानन नाम्जाएके आन्जन फ्योजी ए देहे सलमेङ हेसुम्निदा हो नि त, ऊ त्यहाँनिर साङ्केतिक टोपी लगाउनु पर्छ भनेर लेखिएको साङ्केतिक चिन्ह छ। यो चाहिँ खन्जर यन्साङ निर्माण गर्ने कम्पनी भएकोले माथिको सामान खसेर लाग्न सक्छ भनेर भन्दै हुनुहुन्छ। 4 नम्बर गर्नु पर्यो। कतिको?
इल्कीको 5 के भन्छ होला? 다음은 무엇에 대해 설명입니까? 위험한 곳을 조심할 수 있도록। 위험한 곳 भनेको खतरापूर्ण ठाउँमा चाहिँ 조심할 수 있도록 सावधान हुन सकिने गरी मिरी पहिले नै छुइरुल जुगी उयाय के गराउनुको लागि, सावधान गराउनको लागि मानदन फ्योजी निदा बनाइएको साङ्केतिक चिन्ह हो। एउटा अब जानकारी दिएको हो त, जानकारीले चाहिँ के भन्छ भने अगाडि खतरापूर्ण छ, अब त्यस्तो धेरै खतरा पनि हुँदैन। आन्नेको जानकारी भनेको बनेपा 15 किलोमिटर भनेर लेखिएको चिन्ह हो। अगाडि खतरा छ त आने जानकारी मात्रै हो भन्न सकिन्छ एक नम्बरमा। यो भइहाल्यो। अर्को छिसी निर्देशन। निर्देशनलाई मैले भने नि यता जानुहोस्, यसो गर्नुहोस्, दायाँ मोड्नुहोस्, युटर्न लिनुहोस्, यस्ता चिजहरू चाहिँ निर्देशन दिएका चिन्हहरू। अथवा अर्को निर्देशन के पनि हुनसक्छ भनेदेखि 50 किलोमिटरदेखि 80 को भित्रमा जानुहोस् भनेर लेखिएको हुनसक्छ। एक गाडीदेखि अर्को गाडीको बिचमा 7 मिटर 8 मिटर कति हो त्यति राख्नुहोस् भनेको चिन्हहरू छन् भने छिसी हुनसक्छ। अरू कार्यस्थलभित्र भयो भने काम गर्ने सुन्छको बारेमा लेखिएको हुनसक्छ। पहिला चाहिँ जस्तै किम्ची कम्पनीमा देखेको मैले के भन्छ, पहिला राम्रोसँग हात साबुन पानीले धोएर मात्रै भित्र जान पाइन्छ, टोपी न लगाएर मात्रै अनि किचनमा छिर्न पाइन्छ। निर्देशन दिएको टोपी के होला मोजारुल सिङ्गो मान्थेर कासय भनेर लेखेको हुनसक्छ, त्यो छिसी हो। अर्को खुम्जी भन्छ। खुम्जी भनेको निषेध भनेको, प्रयोग गर्ने निषेध भनेको, त्यो अगाडि खतरा होस् होइनस् भन्ने कुरै होइन, त यो प्रयोग गर्न पाइँदैन यो ठाउँमा भन्ने कुरा हुन्छ। जस्तै यहाँ चाहिँ के लेख्छ, स्टाफ मात्र भनेर लेखेको हुन्छ नि है, अगाडि खतरा छ त, खतरा छ भन्न पाइएन, तर चाहिँ के पनि भएको निषेध चाहिँ गरिएको, त्यो ठाउँमा जान हुँदैन भन्न खोजेको। जस्तै अहिलेको लिफ्टमा निषेध गरेको नि होइन, अब खतरा छ छैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ चाहिँ जानलाई निषेध गरिएको। छङ्गोले चाहिँ के भन्छ भने चेतावनी हो, अगाडि खतरा नै छ भन्छ, उच्च प्रज्वलनशील पदार्थ छ भन्छ नि होइन, त्यो भनेको के होला, खतरै छ भन्न खोजेको, विषाक्त पदार्थ छ अगाडि भन्नु पर्यो भने चाहिँ छङ्गो नै भन्छ। भयो ल। अन्य जानकारी हो, जानकारी भएन है त, जानकारी चाहिँ मिल्छ भन्छ, जानकारी मात्रै चाहिँ हुन सक्छ, तर यो उयमान खोज नहुन पनि सक्छ आनेको लागि। जानकारीको जस्तै यहाँबाट बाटो बाटोमा बनेपा यति किलोमिटर, पोखरा यति किलोमिटर भन्ने त्यो जानकारी दिएको, तर अगाडि खतरै छ त छैन, त्यस्तो अवस्था। ठिक छ। ल भोलि हामी अभ्यास गर्छौँ, सन्डेदेखि पढ्छौँ, सजिला दिनहरू आए जस्तो छन् तपाईँ।